प्लेसमेन्ट स्कोप एन्ड अपर्च्युनिटीको बारेमा कुरा गर्नेछौँ। बीएससी पढिसके पछाडि चाहिँ प्लेसमेन्ट स्कोप र अपर्च्युनिटी कस्तो खालको हुन्छन्। बीएससी पढिसके पछाडि विद्यार्थीहरूले विभिन्न क्षेत्रमा काम गर्ने अवसर पाउँछन्। टिचिङ फिल्ड, स्कुल कलेजमा तपाईँ चाहिँ शिक्षक बन्न सक्नुहुन्छ। ल्याबोरेटरिज एन्ड हस्पिटल्समा तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ। एज बिङ माइक्रोबायोलोजिस्ट वा प्याथोलोजी ल्याबमा तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसै गरी एनजिओ आइएनजिओमा चाहिँ एज अ रिसर्च वर्कर तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ। फार्मास्युटिकल्स कम्पनीहरूमा जुनमा चाहिँ मेडिसिनहरू बनाइन्छ त्यस्तोमा चाहिँ तपाईँहरू काम गर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरमा तपाईँ चाहिँ म्याथमेटिसियन वा स्ट्याटिस्टिक्स ग्रुपमा तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसै गरी एमआर मेडिकल रिप्रेजेन्टेटिभ्स बनेर आफ्नो चाहिँ क्यारियर बनाउन सक्नुहुन्छ। त्यसै गरी सरकारी जागिर लोकसेवामा नाम निकाल्न सक्नुहुन्छ वा शिक्षक सेवामा चाहिँ लाइसेन्स लिएर तपाईँ नेपाल सरकारको चाहिँ शिक्षक भएर काम गर्न सक्नुहुन्छ। अब चाहिँ फर्दर स्टडीको बारेमा कुरा गर्नेछौँ। बीएससी पढिसके पछाडि चाहिँ फर्दर स्टडी तपाईँ के पढ्न सक्नुहुन्छ? बीएससी सकेपछि तपाईँले एमएससी इन माइक्रोबायोलोजी पढ्न सक्नुहुन्छ, एमएससी इन फिजिक्स पढ्न सक्नुहुन्छ, एमएससी इन केमिस्ट्री पढ्न सक्नुहुन्छ वा MSc in mathematics, biology, biotechnology, environmental science जस्ता विषयमा तपाईँ चाहिँ स्नातकोत्तर पास गर्न सक्नुहुन्छ, मास्टर्स पास गर्न सक्नुहुन्छ। त्यसै गरी अब चाहिँ रिसर्चर बन्न सक्नुहुन्छ र विदेश गएर पनि रिसर्च तथा उच्च शिक्षा पाउने अवसर पाउन सक्नुहुन्छ। अब हामी भिडियोको अन्तिमतर्फ आइसकेका छौँ। अन्तिममा भन्नुपर्दाखेरि नेपालमै बीएससी अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि धेरै विकल्प, अवसर र सम्भावना छन्। तपाईँको लगनशीलता, परिश्रमिक र विषयप्रतिको रुचिले भविष्यमा तपाईँलाई सफल बनाउनेछ। यदि यो भिडियो उपयोगी लागेमा तपाईँलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र कुनै पनि मनमा आशय छ भने, कुनै पनि क्वेरी छ भने तपाईँ भिडियोमा कमेन्ट गर्नुहोला। हामी प्रत्येक कमेन्टको जवाब दिनेछौँ। र अन्तिममा टियु नोटिस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।